सिंहदरबारबाट बिदा भइन् प्रधानमन्त्री सुशीला कार्की। बालुवाटारबाट सारियो सामान। लिपुलेक नाकाबाट व्यापार गर्ने भारत चीनको तयारी। नेपालको के होला प्रतिक्रिया? रवि लामिछानेलाई जोगाउन रेड कर्नर नोटिस भएका जीवीको मुद्दा पनि फिर्ता लिइयो। रवि लामिछानेको मुद्दा हेर्दा हेर्दैमा बिहिबार सुनवाई हुने। अब रवि लामिछानेले कास्की अदालतमा तारेक धाउन नपर्ने। पान्डोरा बक्स खोल्ने नखोल्ने बारेमा दोधारमा प्रधानमन्त्री सुशीला कार्की। सरकारलाई प्रतिवेदन सार्वजनिक गर्न बालेन शाहको पनि सुझाव। कार्यान्वयन आफूले गर्ने। आजदेखि लगातार 3 दिन उच्च पदस्थ अधिकारीको शपथ। सुरुमै मन्त्रालय घटाउने निर्णय गर्दै बालेन कुन कुन गाभिँदैछन्। यी सांसद जसको नाम सभामुखका लागि चर्चामा छ। सवारी साधनमा जोरबिजोर प्रणाली लागू गर्ने सरकारको तयारी। कुलमान घिसिङले भने जनादेश विपरीत वैकल्पिक बाटोबाट मन्त्री बन्ने कल्पना समेत गर्दिन। गगन थापाले समाते कंग्रेस स्टियरिङ भने अब अल्मलिन्नौ। रवि लामिछानेले संसदको शपथ खान पाउँछन्, संसदीय सचिवालय भन्छ। कुनै दुविधा छैन। तत्काल गाडी भाडा बढाउन व्यवसायीको दबाब, पर्ख र हेरमा सरकार। काठमाडौँ आएर हर्क साम्पाङले भने रवि लामिछाने प्रधानमन्त्री बन्नुपर्छ, हामी सरकारमा जाँदैनौँ। बिना पूर्वाग्रह जेनजी आन्दोलन प्रतिवेदन कार्यान्वयन होस् भन्दै नेपाली कंग्रेसका महामन्त्री गगन थापाले भने सभापति थापाले कंग्रेस केन्द्रीय समितिमा प्रस्तुत गरे 15औं महाधिवेशन कार्यतालिका। इनिसा हत्या प्रकरण अपडेट, सीआईबी रिपोर्ट आज वा भोलि नै फाइनल हुने। देउबा निवासलाई संकेत गर्दै गगनले भने भदौ 24 गते नेताको घरमा जलेको पैसा बारेमा अनुसन्धान हुनुपर्छ। राजमर्दो जनमत आउँदा पनि शीर्ष नेता लिँदैनन् जिम्मेवारी। देउबा समूहका 3 प्रदेश सभापति केन्द्रीय समिति बैठकमा। सर्वोच्च अदालतको फैसला नआई कंग्रेसको नियमित महाधिवेशन हुन सक्दैन भन्दै देउबा पक्षले भन्यो। रविन्द्र मिश्रले गगन थापा र विश्वप्रकाश शर्मालाई भने बीपी पथमा फर्किएर कंग्रेस र देशको राजनीतिलाई ट्र्याकमा ल्याउनुहोस्। कलेज भर्नाको लागि भारत पुगे पुरुषोत्तम। सुशीला कार्की मन्त्री परिषदको अन्तिम बैठक बस्न बाँकी कि बसिसक्यो, यसबारेमा विशेष जानकारी। सहसचिव अधिकारीसँग अदालतले माग्यो 25 लाख धरौटी। सङ्कटमा पानी उद्योग, कच्चा पदार्थ सकिएपछि एलसी खोल्न र मूल्य बढाउन माग। राष्ट्रिय स्वतन्त्र पार्टीलाई गगन थापाको सुझाव, नव युवाहरूको विद्रोहको मर्मअनुसार काम गर्नुहोस्। यति धेरै सांसदहरूले लिँदैछन् मातृभाषामा शपथ। शेरबहादुर देउबाले मत नमागेकोमा गगन थापाले जनाए असन्तुष्टि। इरानी सेनाको कब्जामा रहेका अमृत झाको रिहाईका लागि गुहार माग्दै परिवार। भारतमा इच्छा मृत्युको अनुमति पाएका हरिशको मृत्यु, 13 वर्षदेखि कोमामा थिए। प्रेम र पैसाको सम्बन्ध। मार्बल कम्पनीको आवरणमा क्रिप्टो कारोबार। शेरबहादुर देउबालाई गगन थापाको प्रश्न, आफ्नो झोला बोकेर हिँडेको साथी उम्मेद्वार बन्दा निर्वाचन क्षेत्रमा टेक्नु पर्दैन। दक्षिण एसिया तनाव, वैदेशिक रोजगारी रोकिने डर, जोखिममा 20 लाख नेपाली। विराटनगरमा कलभट मुनि कपडाले बेरेको अवस्थामा शव भेटियो। निर्वाचनमा प्रयोग नभएका 40% मतपत्र धुल्याइने। ट्रम्पले गरे मोदीलाई फोन, के भयो कुराकानी? इजरायली रक्षा मन्त्रीको घोषणा, लेबनानको ठूलो हिस्सा नियन्त्रण गर्छौं, वैदेशिक रोजगारीमा पठाइदिन्छु भन्दै ठगी गर्ने फिल्म निर्माता पक्राउ। धनुष सहकारीको 12.5 करोड अपचलन, जैसी सहित 3 जना पक्राउ। बैंकिङ कसुर र वैदेशिक ठगीको 9 मुद्दामा फरार राधिका बस्नेत पक्राउ। आज देशका विभिन्न स्थानमा हुनेछ वर्षा। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा डाइट गर्दा पनि घटेन तौल, तौल नघट्नुको पछाडिका कारणहरू के के रहेका छन् यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ, त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2082 साल चैत 11 गति बुधबार, इस्वीसम्म 2026 मार्च 25 तारिक। आज चैत शुक्ल सप्तमी रहेको छ। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ सिंहदरबारबाट प्रधानमन्त्री कार्की बिदा भएको प्रसङ्गबाट। प्रधानमन्त्री सुशीला कार्कीले राजकीय जिम्मेवारीबाट अलग हुने तयारी गरेकी छन्। शुक्रबार प्रस्तावित प्रधानमन्त्री बालेन शाहले प्रधानमन्त्रीको नियुक्ति लिने र त्यही दिन शपथ समेत गर्ने तयारी छ। जिम्मेवारी छाड्न केही दिन मात्रै बाँकी रहेको अवस्थामा प्रधानमन्त्री कार्कीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट जिम्मेवारी छाडिसकेकी छन्। उहाँ अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय नआउने जानकारी गराएर अनौपचारिक रूपमा बिदाबारी हुनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सम्बन्ध एक उपसचिवले भने कर्मचारीहरूले विदाई गर्ने प्रस्ताव गरेका थिए, तर उहाँले मलाई विदाई गर्नु पर्दैन, अनौपचारिक रूपमा नै जान्छु भन्नुभएको छ। ती उपसचिवका अनुसार त्यसपछि प्रधानमन्त्री कार्की सिंहदरबारको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय गएकी छैनन्। कार्यालयमा रहेका उनका सामान पनि सचिवालयका कर्मचारीले लिएर गएका छन्। बालाटार स्थित प्रधानमन्त्री निवासबाट प्रधानमन्त्री कार्कीको परिवारले आफ्नो सामान टोखा स्थित निजी निवासमा सारिसकेको छ। केही दिनदेखि टोखा स्थित कार्की निवासमा सुरक्षाकर्मीहरू राख्न आवश्यक पर्ने संरचना बनाउने गृह कार्य भइरहेको थियो। कार्की यसअघि पूर्व प्रधान न्यायाधीश मात्रै थिइन्। अब पूर्व प्रधानमन्त्रीका हैसियतले सुरक्षाका लागि उनको निवासमा सुरक्षाकर्मीको टोली थप्न लागि हो। भारतले नेपाली भूमि लिपुलेक हुँदै चीनसँग व्यापार गर्ने तयारी गरेको सार्वजनिक भइसक्दा पनि नेपाल सरकारले यसबारेमा आफ्नो धारणा सार्वजनिक गरेको छैन। समाचार agency Press Trust of India PTI गत चैत 6 गते भारतका विदेश सचिव विक्रम मिश्रीले उत्तराखण्डका मुख्य सचिव अनन्त वर्धनलाई पत्र लेखेर लिपुलेक पासबाट व्यापार पुनर्स्थापित गर्न भनेको उल्लेख गरेको थियो। नेपालले महाकाली पूर्वका कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायतका भूभाग आफ्नो भएको बताउँदै आएको छ भने नेपाल र ब्रिटिस भारतबीच सन् 1816मा भएको सुगौली सन्धि अनुसार काली महाकाली पूर्वका सम्पूर्ण भूभाग नेपालको हो। त्यही भूभाग अन्तर्गतको लिपुलेक पास हुँदै भारतले चीनसँग आगामी जुनदेखि व्यापार गर्न लागेको पीटीआईले उल्लेख गरेको छ। यो विषयमा नेपाल सरकारले आफ्नो धारणा सार्वजनिक गर्दै वार्ताबाट निकास खोज्नुपर्ने कूटनीतिक मामिलाका जानकारहरू बताउँछन्। पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवाली नेपाल सरकारले लिपुलेक पासको विषयमा बेजिङ र नयाँ दिल्लीलाई आफ्नो अडान प्रष्टसँग राख्नुपर्ने बताउँछन्। उनी भन्छन्, यस विषयमा सरकारले आफ्नो पोजिसन र मान्यता स्पष्ट पार्नुपर्छ। यस विषयमा दुवै छिमेकी असंवेदनशील बनेका छन्। नेपालको भूभागलाई समेटेर नेपाललाई जानकारी नै नदिई त्यहाँबाट व्यापार गर्ने भारत चीनको तयारीप्रति नेपाली जनता र नेपाल सरकार आक्रोशित देखिन्छ। यद्यपि अहिलेसम्म नेपाल सरकारले यसबारेमा केही पनि बोलेको छैन। अब बालेन शाहको नेतृत्वमा नयाँ सरकार बन्दैछ, उनी प्रधानमन्त्री बन्दैछन्। यसपछि सीमा विवाद बारेमा आवाज उठ्छ कि उठ्दैन भन्ने जनतामा जनचासो भनिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहित प्रतिवादीको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध कसुर संशोधन गर्ने महाधिवक्ताको निर्णय विरुद्ध परेको रिटको सुनवाई हिजो हेर्दा हेर्दैमा राखिएको थियो। उक्त रिटमाथि सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमानको इजलासमा आज फेरि सुनवाई सुरु हुनेछ। मंगलबार भएको सुनवाईमा रवि लामिछानेको मुद्दा फिर्ता गर्ने निर्णय विरुद्ध दायर रिट निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी, टीकाराम भट्टराई, अधिवक्ता आभास रेग्मी, निवेदक आयुष बडाल र सरकारवाला तर्फबाट अनुपम भट्टराई लगायतले बहस गरे। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले रवि लामिछानेको मुद्दा फिर्ता लिन अन्य प्रतिवादीका हकमा पनि मुद्दा फिर्ता लिएको तर्क गरेका छन्। त्यही क्रममा सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध कसुरमा फरार रहेका मुख्य अभियुक्त जीबी राईलाई पनि उन्मुक्ति दिएको उनले बताए। रवि लामिछानेको मुद्दा फिर्ता लिन भागेर हिँडेका रेड कर्नर नोटिस जारी भएका जीबी राई विरुद्धको मुद्दा पनि हटाइदिनु भयो उनले भने। भट्टराईले इजलासमा रवि लामिछाने उपप्रधान एवं गृहमन्त्री समेत रहँदा जीबीको लोकेसन पत्ता लागिसकेको भन्ने अभिव्यक्ति समेत उप्काएका थिए। यहाँ अहिले भिडियो देखाउन सम्भव भएन श्रीमान, तर रविजी गृहमन्त्री हुँदा आफैले जीबी राईको लोकेसन पत्ता लागिसक्यो भन्नुभएको थियो। उनले भने रविजीकै निवेदनमा पनि जीबीकै निर्देशन आदेशमा गोर्खा मिडियामा पैसा आउजाउ हुन्थ्यो भन्नुभएको छ। अहिले जीबी राईले निवेदन नदिँदा पनि उनको समेत सम्पत्ति शुद्धिकरण एवं सङ्गठित कसुरको मुद्दा फिर्ता लिएको बताए। जीबीले कतै निवेदन दिन आए, रविलाई बचाउन जीबीलाई पनि उन्मुक्ति दिइयो। रेड कर्नर नोटिस जारी भएको व्यक्तिलाई समेत बचाउन खोजियो। यस्तो कुरा टोलरेट गर्न सक्छ अदालतले? वरिष्ठ अधिवक्ता भट्टराईले प्रश्न गरे। यो चान्चुने मुद्दा होइन, रवि लामिछानेको मात्र प्रश्न रहेन, यहाँ पैसा थुपार्नेलाई समेत उन्मुक्ति दियो भन्दै उनले कडा प्रतिवाद गरेका छन्। त्यसैगरी यतार्कतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले अब कास्की जिल्ला अदालतमा नियमित तारिक धाउन नपर्ने भएको छ। मंगलबार जिल्ला न्यायाधीश श्यामकुमार श्रेष्ठको इजलासले नियमित तारिक धाउन नपर्ने आदेश दिएको हो। आइतबार लामिछानेले तारिक बाहिरबाटै मुद्दा लड्न पाउनुपर्ने माग राखेर अदालतमा निवेदन दिएका थिए। सोही अनुसार मंगलबारको इजलासले उनको माग बमोजिमको आदेश दिएको अदालतका सूचना अधिकारी रामबहादुर किसानले जानकारी दिए। यसअघि उनले हरेक महिना अदालतमा उपस्थित भएर तारिक बुझ्नुपर्ने अवस्था थियो, अर्थात् व्यवस्था थियो। अब भने उनी नियमित रूपमा तारिक बुझ्न अदालत गइराख्नु पर्ने छैन। यद्यपि मुद्दाको प्रक्रियाका क्रममा कुनै पनि थप प्रमाण बुझ्न आवश्यक परेको खण्ड वा अदालतले बोलाएको अवस्थामा भने उनी उपस्थित हुनुपर्नेछ।
केही दिनभित्रै आफ्नो कार्यकाल पूरा गरेर बिदा हुँदै गरेकी प्रधानमन्त्री सुशीला कार्की गौरीबहादुर कार्की नेतृत्वको जेनजी आयोगको प्रतिवेदन सार्वजनिक गर्ने कि नगर्ने भन्ने अन्यलमा परेकी छन्। प्रतिवेदन ग्रहण गरे पनि कारवाही प्रक्रिया बारेमा निर्णयमा पुग्न प्रधानमन्त्री कार्कीलाई सकस परेको हो। यद्यपि प्रधानमन्त्रीले प्रक्रिया सुरु गर्ने भनेर विभिन्न सरकारवालाहरूसँग बाक्लो संवाद गरिरहेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार राम रावलले बताएका छन्। प्रधानमन्त्रीज्यू आयोगको प्रतिवेदन अध्ययनकै क्रममा हुनुहुन्छ, रावलले हामीसँग भने। अध्ययन सकेपछि मात्रै के गर्ने भन्ने निष्कर्षमा पुग्नुहोला। चुनाव सकिए लगत्तै फागुन 24 गते गौरीबहादुर कार्की नेतृत्वको 3 सदस्यीय जेनजी आयोगले भदौ 23 र 24 का घटनाका सवालमा 10,000 पेज लामो प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएको छ। त्यसैगरी जेनजी आन्दोलनको छानबिनका लागि गठित उच्चस्तरीय जाँचबुझ आयोगले दिएको प्रतिवेदनलाई के गर्ने भन्ने विषयमा प्रधानमन्त्री कार्की परामर्शमा छिन्। प्रतिवेदन सार्वजनिक गर्न उनलाई चौतर्फी दबाव छ। यता भावी प्रधानमन्त्री बालेन्द्र शाहले भने यही सरकारले प्रतिवेदन सार्वजनिक गरेर अघि बढोस् भन्ने चाहना राखेका छन्। उनी निकट स्रोतका अनुसार प्रधानमन्त्रीलाई पनि यस्तो सन्देश दिएको छ। स्रोतले भन्यो, यही सरकारले बनाएको आयोग भएकाले प्रतिवेदन पनि यही सरकारले सार्वजनिक गर्नुपर्छ भन्ने उहाँको भनाइ हो। सार्वजनिक नगरिकन सिधै प्रहरीलाई पठाउँदा पनि हुन्छ। त्यसपछि नयाँ बन्ने सरकारले आवश्यक कारवाही गर्छ भन्ने सन्देश भावी प्रधानमन्त्रीले दिनुभएको छ। यो सरकारले केही गरेन भने पनि आफ्नो सरकार आएपछि कार्यान्वयनमा लैजाने बालेन दृढ रहेको पनि स्रोत बताउँछ। नयाँ सरकारले प्रतिवेदनको सिफारिस कार्यान्वयन गर्नेमा कुनै दुविधा नै छैन। आफू निकटकै वा पार्टी रासपाका मान्छेहरूमाथि कारवाही सिफारिस गरिएको रहेछ भने पनि भावी प्रधानमन्त्रीज्यू पछि हट्नुहुन्न, तर सार्वजनिक गर्ने वा फरवार्ड गर्ने काम चाहिँ यही सरकारले राम्रो हुने उहाँको मनासै छ, स्रोतले भनेको छ। कार्की आयोगको प्रतिवेदनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र प्रहरी महानिरीक्षक खापुङमाथि जेल सजायको सिफारिस गरेको चर्चा व्याप्त भएपछि सरकारको तर्फबाट कुनै पनि आधिकारिक भनाई आएको छैन। आज अर्थात् चैत 11 गतेदेखि 3 दिन नेपालमा उच्च पदस्थ अधिकारीहरूले पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम तय भएका छन्। 3 दिनभित्र शपथ लिने कार्यपालिकाका प्रमुख प्रधानमन्त्रीदेखि व्यवस्थापिकाका प्रमुख र व्यवस्थापिकाका सदस्यसम्म छन्। आज राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रपति कार्यालय शीतल निवासमा फागुन 21 गतेसम्म प्रतिनिधि सभा निर्वाचनबाट निर्वाचित 275 सांसद मध्येका ज्येष्ठ सदस्य नेपाली कंग्रेसका सांसद अर्जुन सिंह केसीलाई पद तथा गोपनीयताको शपथ दिलाउने कार्यक्रम तय भएको छ। उनको शपथ आज बिहान 11:15 बजे हुने तय भएको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। केसीले प्रतिनिधि सभाका निर्वाचित बाँकी सांसदलाई चैत 12 गते बिहिबार दिउँसो 2 बजे सिंहदरबार पुतली बगैँचामा निर्मित बहुद्देशीय हलमा पद तथा गोपनीयताको शपथ खुवाउने कार्यक्रम तय भएको संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिए। चैत 13 गते शुक्रबार प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रपति पौडेलसँग शीतल निवासमा पद तथा गोपनीयताको शपथ लिने निश्चित भएको छ, तर समय भने यकिन भइ नसकेको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको नेतृत्व लिएकै दिनदेखि प्रशासनिक संरचना परिवर्तनको कार्य थाल्ने भएको छ। चैत 13 गते रासपाका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री बन्दैछन्। सोही दिन मन्त्रीमण्डल बनाएर मन्त्रालय घटाउनेदेखि राज्यलाई अनावश्यक भार परेका विभाग, बोर्ड र समितिहरू खारेज गर्ने निर्णय गराउने तयारी भइरहेको नेताहरू बताउँछन्। सभापति रवि लामिछाने र बालेन सरकारले सुरुदेखि नै लोकप्रिय काम गरेर जनतामा सन्देश दिनुपर्ने निष्कर्ष निकालेका छन्। नयाँ सरकार गठनका लागि निरन्तर संवादमा रहेका दुई नेता मन्त्रालयको संख्यामा भारी कटौती गरेर जान तयार भएका छन्। त्यसका लागि उनीहरूले विभिन्न समयमा सरकारले गठन गरेका आयोग, संसदीय विशेष समिति र समितिहरूले दिएको प्रतिवेदनका सुझाव अध्ययन गरेका थिए, जसले केन्द्रमा मन्त्रालयको संख्या 25बाट घटाएर 15मा सीमित गर्न र अनावश्यक ठानिएका दर्जनौं विभाग तथा बोर्डहरू खारेज गर्न सुझाव दिएको थियो। तर ती प्रतिवेदनका सुझावहरू कार्यान्वयन भएका थिएनन्। झण्डै 2/3 जनमत प्राप्त भएपछि रासपाले एकल सरकार बनाउँदैछ। बालेन्द्र शाह नेतृत्वमा बन्ने सरकारले तिनै प्रतिवेदनका कतिपय सुझाव कार्यान्वयन गर्दै मन्त्रालयको संख्या 15मा सीमित गर्ने तयारी गरेको रासपाका नेता गणेश पराजुलीले बताए। 15वटामा सीमित गर्न सकिन्छ भन्ने भएको छ, त्यो बनाएर घोषणा गर्ने अनि पछि निर्णय गर्ने तयारी छ। उनले भने 23बाट घटाउँदा बाँकी रहेका केही मन्त्रालय प्रधानमन्त्रीको मातहत रहन्छ, त्यसलाई मर्ज गर्ने बारेमा क्याबिनेटले निर्णय गर्नुपर्छ। नेताहरूका अनुसार मन्त्री परिषद बैठकको पहिलो निर्णय यही हुन सक्छ भन्दै बताइएको छ। नेताहरूका अनुसार कार्य प्रकृतिका आधारमा मिल्दाजुल्दा मन्त्रालयलाई मर्ज गर्ने बारेमा पनि छलफल भइरहेको छ, जस अन्तर्गत भौतिक पूर्वाधार, यातायात र शहरी विकासलाई गाभेर एउटै तर शक्तिशाली पूर्वाधार मन्त्रालय बनाउने कि भन्ने कोणबाट पनि छलफल भइरहेको उनीहरू बताउँछन्। यस्तै ऊर्जा, जलस्रोत, सिँचाइ र खानेपानीलाई प्राकृतिक स्रोत मन्त्रालय बनाउने विषयमा परामर्श भइरहेको छ। यस्तै कृषि, पशुपन्छी र भूमि व्यवस्था तथा सहकारी मन्त्रालयलाई गाभेर एउटै मन्त्रालय बनाउन सकिने रायहरू आएको नेताहरू बताउँछन्। त्यसबाहेक युवा तथा खेलकुद मन्त्रालय कुनैमा लगेर मर्ज गर्न सकिन्छ भन्ने बारेमा छलफल चलिरहेको छ। यद्यपि अहिले कुनै कुरा पनि टुङ्गो लागेको महामन्त्री कविन्द्र बुर्लाकोटीले बताइसकेका छन्। रासोपाले चैत 12 गते केन्द्रीय समितिको बैठक समेत बोलाएको छ। संसदीय दलको नेता चयन गर्नका लागि बैठक बोलाएको भए पनि सम्भावित मन्त्री र मन्त्रालयका विषयमा छलफल हुन सक्ने सभापति रवि लामिछानेको सचिवालयका एक सदस्य बताउँछन्। नेपालको राजनीतिमा निर्णायक शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सभामुखमा कसलाई अघि सार्दैछ भन्ने अहिले आम चासोको विषय बनेको छ। गत फागुनमा सम्पन्न प्रतिनिधि सभाको चुनावमा रासोपा 182 सिट जितेर संसदको सबैभन्दा ठूलो दल बनेको छ। सरकारको नेतृत्व वरिष्ठ नेता बालेन्द्र शाहले गर्न लागेका छन् भने प्रतिनिधि सभाको चुनाव अघि नै रासोपाले शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार पनि घोषणा गरिसकेको थियो। अर्को संसदको नेतृत्व कसले गर्छ? अहिले सभामुखका विषयमा अनेक खालका अड्कलबाजी भइरहेका छन्। कतिपय नेताले उपसभापति डोलप्रसाद अर्याल, सुविता गौतम र प्रतिभा रावलको नाम चर्चामा रहेको बताएका छन्। आफ्नै दलले सभामुख पाउने भएपछि सभापति लामिछाने अनुभवी र कानुनको जानकारलाई बनाउने तयारी गरेका छन्। विभिन्न सांसदका योग्यता र क्षमता हेरेर लामिछाने परामर्शमै रहेको नेताहरू बताउँछन्। संवैधानिक परिषदको शक्ति सन्तुलन, सभामुखबाट हुने गरेका कार्य सम्पादन लगायत विषयमा गम्भीर हुनुपर्ने भएकाले लामिछानेले विश्वासिलो व्यक्तिलाई सभामुखमा अघि सार्ने निकटस्थहरू बताउँछन्। अघिल्लो पटक देवराज घिमिरे सभामुख हुँदा आफूले हन्डहर खाएको बताउँदै आएका उनी यसपटक निकै सोच विचार गरेर सभामुख बारेमा निर्णय लिने निकटस्थहरूको भनाइरहेको छ। नेताहरूका अनुसार कानुन बुझेको, संसदीय अभ्यास गरिसकेको व्यक्तिलाई अघि सार्ने लामिछानेको योजना छ। तथापि कुनै नेता विशेषको नाम अहिले नै सार्वजनिक गरिसकेका छैनन्। यद्यपि चितवन क्षेत्र नम्बर 3 बाट निर्वाचित सोभिता गौतमलाई सभामुख बनाउने उनको योजना रहेको निकटस्थहरू बताउँछन्। गौतम अघिल्लो पटक पनि सांसद भएकी थिइन्। कानुन व्यवसायी समेत रहेकी उनको संसदको कार्य सञ्चालन र संवैधानिक जटिलताहरूलाई बुझ्न सक्ने क्षमता राख्छिन्। त्यसैले सभापति लामिछानेको रोजाइमा गौतम परेकी छन्। तर गौतम सभामुखका लागि तयार नभई प्रतिभा रावललाई अघि सार्ने सम्भावना रहेको नेताहरू बताउँछन्। यस्तै रासोपाका उपसभापति डोलप्रसाद अर्याललाई मन्त्री नै बनाउने योजनामा लामिछाने छन्। अर्यालले गृहमन्त्रीको अपेक्षा गरेका छन्। गृह मन्त्रालय नपाए सभामुख बनाउने बारेमा उनी परामर्शमै छन्। सरकारले सवारी साधनमा जोरबिजोर प्रणाली लागू गर्ने तयारी अघि बढाएको छ। पेट्रोलियम पदार्थको खपत घटाउने उद्देश्यले सार्वजनिक र निजी सवारी साधनमा जोरबिजोर प्रणाली लागू गर्ने गरी उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले सरकारवाला निकायसँग छलफल अघि बढाएको छ। मन्त्रालयका प्रवक्ता नेत्र प्रसाद सुवेदीले सवारी साधनमा जोरबिजोर प्रणाली लागू गर्ने तयारी स्वरूप मन्त्रालय आन्तरिक छलफलमा जुटेको जानकारी दिए। यस सम्बन्धमा यातायात व्यवस्था विभागले पनि छलफल अघि बढाएको छ। विभागले आज यातायात व्यवसायीसँग छलफल गर्दैछ। सरकारले खाना पकाउनुका लागि ग्यासको सट्टा विद्युतीय चुलो प्रयोग गर्न पनि आग्रह गर्दै आएको छ। अमेरिका, इजरायल र इरानको कारण खाडी मुलुकहरूमा बढेको द्वन्द्वले पेट्रोलियम पदार्थको मूल्य बढेको छ। कोरोना संक्रमणका बेलामा पनि सरकारले सवारी साधनमा जोरबिजोर प्रणाली लागू गरेको थियो। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले नयाँ बन्ने सरकारमा आफ्नो सहभागिता बारेमा कुरा आइरहेको दावी गर्दै जनादेश विपरीत आफू मन्त्री नबन्ने बताएका छन्। फेसबुक मार्फत घिसिङले आफू उज्यालो नेपाल पार्टीलाई सुदृढ बनाउनमै केन्द्रित हुने पनि बताएका छन्। जनमत प्राप्त जनादेश विपरीत अन्य कुनै पनि वैकल्पिक बाटोबाट सांसद बनेर मन्त्री बन्ने कल्पना समेत गर्न सकिँदैन, अध्यक्ष घिसिङले लेखेका छन्। यस सन्दर्भमा सरकारमा सहभागिता बारेमा मेरो अहिलेसम्म कोहीसँग कुनै छलफल नभएको प्रश्न पार्दछु। आफू चुनावी परिणामलाई सम्मान गरेर त्यसबाट पाठ सिक्दै अघि बढ्न चाहेको उनले बताएका छन्। उज्यालो नेपाल पार्टीलाई थप सुदृढ बनाउने अभियानमा केन्द्रित छौँ। सुशासन र समृद्धि सहितको उज्यालो नेपाल निर्माणप्रति हाम्रो प्रतिबद्धता अटल छ, घिसिङले लेखेका छन्। आफ्ना विरुद्ध फैलाएका गलत प्रचारको भ्रममा नपर्न उनले अनुरोध समेत गरेका छन्। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले पार्टीको आन्तरिक शुद्धिकरण र संरचनात्मक परिवर्तनका लागि ग्रान्ड रिफर्म बृहत सुधारको योजना अघि सारेका छन्। प्रतिनिधि सभा निर्वाचनमा पार्टीले बेहोर्नु परेको हारको नैतिक जिम्मेवारी लिँदै दिएको राजीनामा केन्द्रीय कार्यसमितिबाट अस्वीकृत भएपछि उनले ग्रान्ड रिफर्म योजना अघि सारेका हुन्। केन्द्रीय कार्यसमितिको मंगलबारको बैठकमा सञ्चारकर्मीहरू सहित उपस्थितिमा सम्बोधन गर्दै उनले अबको यात्रा महाधिवेशन र पार्टी पुनर्जागरणतर्फ केन्द्रित हुने जिकिर गरे। कंग्रेसको आन्तरिक जीवनका बारेमा धारणा राख्दै सभापति थापाले पार्टीमा अब सामान्य सुधार नभएर ग्रान्ड रिफर्म चाहिएको बताए। उनले सत्ताका लागि गरिने सिद्धान्तहीन सम्झौता र राज्य शक्तिको दुरुपयोग जस्ता मैला पातहरू अब हटाउनु पर्ने बेला आएको उल्लेख समेत गरेका छन्। त्यसैगरी सभापति थापाले निर्वाचन परिणामपछि आफूले कुनै हतार र हताशमा आएर राजीनामा नदिएको प्रष्टीकरण पनि दिए। उनले पार्टीको विधान अनुसार उपसभापति विश्वप्रकाश शर्मा समक्ष राजीनामा पेश गरेको जिकिर गरे। त्यसैगरी सभापति थापाले 2046 सालको जनआन्दोलनपछि सार्वजनिक पदमा बसेका सबै व्यक्तिको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय आयोग गठन गर्नुपर्ने माग पनि गरे। गलत ढङ्गले आर्जन गरिएको सम्पत्ति जफत गरिनुपर्छ, यो हाम्रो प्रतिज्ञा पत्रको मुख्य मुद्दा हो भन्दै उनले भनेका छन्। सभापति थापाले आधारभूत स्तम्भहरूलाई नचलाई सुशासन र प्रभावकारिताका लागि संविधान संशोधन गर्नुपर्ने पनि बताए, जसका लागि कंग्रेसले एक वरिष्ठ नेता संयोजकत्वको विज्ञहरू सम्मिलित समिति बनाउने उनको भनाइरहेको छ। त्यसैगरी सभापति थापाले पार्टीको सदस्यता प्रणालीमा परिवर्तन गरेर आगामी वैशाख 1 गतेबाट सबै क्रियाशील सदस्यको नयाँ ढङ्गले अभिलेखीकरण र अद्यावधि गरिने बताए। सभापति थापाले सार्वजनिक जिम्मेवारीमा जान चाहने नेताहरूका लागि कंग्रेस लिडरसिप एकाडेमीको अवधारणा पनि अघि सारेका छन्। 2083 भदौमा पार्टीको 15औं महाधिवेशन सम्पन्न गर्ने गरी विस्तृत कार्यतालिका पनि उनले प्रस्ताव गरेका छन्। प्रस्तावित तालिका अनुसार 2083 वैशाखमा वडा तहमा क्रियाशील सदस्यता वितरण र अद्यावधि गरिनेछ। तालिका अनुसार साउन 6 गते वडा अधिवेशन, साउन 12 गते गाउँनगर अधिवेशन, साउन 23 गते प्रदेश क्षेत्रीय अधिवेशन, साउन 30 गते प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन हुनेछ। यस्तै आगामी भदौ 6 र 7 गते जिल्ला अधिवेशन, भदौ 15 र 16 गते प्रदेश अधिवेशन र भदौ 24, 25 र 26 गते 15औं महाधिवेशन सम्पन्न गरिने कार्यतालिका उनले पेश गरेका छन्। सभापति थापाले पार्टीको गाडी अब अगाडि बढिसकेको र यसलाई कसैलाई पनि नछोड्ने बताए। निर्वाचनका बेलामा पार्टीका आधिकारिक उम्मेद्वारहरूलाई असहयोग गर्ने वा रुख चिन्हमा मत नहाल्ने प्रवृत्तिलाई आफूले गम्भीरतापूर्वक नोटिसमा लिएको समेत उनले चेतावनी दिएका छन्। त्यसैगरी सभापति थापाले निर्वाचनपछि कंग्रेसले प्राप्त गरेको संघीय प्रतिपक्षको भूमिकालाई विशिष्ट जिम्मेवारीका रूपमा व्याख्या गरेका छन्। उनले नयाँ सरकार गठन गर्ने म्यान्डेट पाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई बधाई दिँदै कंग्रेसले रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने प्रतिज्ञा समेत गरेका छन्। सभापति थापाले संविधान र नवयुवा जेन्जीहरूको विद्रोहको मर्मअनुसार काम गर्ने कुरामा शुभेच्छा पनि प्रकट गरे। थापाले भने, संविधानको मर्म र भावना अनुसार नौजवानहरूको विद्रोहको मर्मअनुसार उहाँहरूले सफलतापूर्वक आफ्नो कार्यकाल पूरा गर्नुहुन्छ भन्ने शुभेच्छा प्रकट गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति विरुद्ध सर्वोच्च अदालतमा दायर मुद्दा अझै विचाराधीन छ। उनी विरुद्धको संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग संशोधन गर्ने महाधिवक्ता कार्यालयको निर्णय विरुद्ध मुद्दा परेको थियो। उक्त मुद्दामा हिजो पनि फैसला हुन सकेन र हेर्दा हेर्दैमा पर्यो। आज प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यको शपथ गराउने निर्वाचन आयोगको तयारी छ। यदि सर्वोच्चले हिजो रवि लामिछानेको पक्षमा फैसला गरेको भए शपथ ग्रहणका लागि रवि लामिछानेको बाटो खुला हुन सक्थ्यो, तर हिजो बहस नसकिएपछि अर्को पेशी भोलिलाई तोकिएको छ, जसले गर्दा शपथ ग्रहण फैसला आउने अवस्था देखिँदैन। यही अवस्थामा लामिछानेले शपथ लिन पाउने र नपाउने बारेमा फरक फरक धारणा आएका छन्। संसद सचिवालयले भने लामिछानेलाई शपथ खुवाउने तयारी गरेको छ। संसद सचिवालयका प्रवक्ता सहसचिव एकराम गिरीले निर्वाचन आयोगबाट आएको निर्वाचित प्रतिनिधि सभा सदस्यको सूचीमा लामिछानेको नाम पनि उल्लेख भएका कारण शपथ गराउने वा नगराउने बारेमा दुविधा नरहेको बताए। हामीले निर्वाचन आयोगको सूची हेरेर शपथ गराउने हो, त्यसमा उहाँको नाम छ। उहाँलाई शपथ नगराउनु भनेर कतैबाट पनि केही आदेश नआउँदा हामीले यत्तिकै नगराउने भन्ने हुँदैन भन्दै उनले भने। कानुन व्यवसायी समेत रहेका रासपाका सांसद यज्ञमणि न्यौपानेले यो कुनै प्रश्न नै नभएको बताउँछन्। अभियोग ठहर भएकै अवस्थामा पनि टेकबहादुर गुरुङले संसदमा बहाल हुन पाउने सर्वोच्चको आदेश छ। सभापतिज्यूको हकमा त जम्मा जम्मी मुद्दा विचाराधीन मात्रै हो उनले भने। कतिपय कानुनविदहरूले भने विद्यमान व्यवस्था अनुसार शपथ खान नमिल्ने बताएका छन्। यद्यपि यसबारेमा रवि लामिछानेले संसदको शपथ खान पाउँछन् कि पाउँदैनन् भन्ने प्रश्नमा संसद सचिवालयले कुनै पनि दुविधा छैन भन्दै बताएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै यातायात व्यवसायीले गाडी भाडा बढाउन यातायात विभागलाई निरन्तर दबाब दिइरहेका छन्। विभागले सार्वजनिक यातायातको भाडा वृद्धि गर्न फाइल उठाएर यातायात मन्त्रालयमा पठाइसकेको छ। तर मन्त्रालयले भने नयाँ सरकार बन्ने क्रममा रहेको भन्दै भाडा बढाउन पठाएको फाइल मन्त्रालयमा नै राखेको छ। पेट्रोलियम पदार्थको मूल्य 5% वा सोभन्दा धेरै बढे वा घटेमा भाडा समायोजन गर्नुपर्ने व्यवस्था रहेको छ। यस्तै प्रत्येक वर्षको चैत अन्तिममा सरकारले सवारी साधनमा प्रयोग हुने पाटपूर्जा लगायतको मूल्यलाई हेरेर भाडा समायोजन गर्ने व्यवस्था रहेको छ। सरकारले भने केही वर्ष यता ती वस्तुको मूल्य विश्लेषण गरेर भाडा समायोजन नगरेको व्यवसायीको गुनासो छ। यातायात व्यवसायीहरूले दशैंको बेलामा भाडा बढाउन माग गरे पनि सरकारले चाडपर्वको बेलामा भाडा बढाउँदा गलत सन्देश जाने बारेमा भनेर रोक्दै आएको छ। सरकारको कुरालाई व्यवसायीहरूले पनि मानेर चैत महिनाको अन्तिममा सवारी साधनमा लाग्ने पाटपूर्जा लगायतको मूल्य हेरेर समायोजन गर्ने भन्दै आएका थिए। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा नवनिर्वाचित प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले आफूहरू सरकारमा नजाने बताएका छन्। काठमाडौँमा पत्रकारहरूसँग कुरा गर्दै उनले जनताले आफ्नो पार्टीलाई सरकारमा जाने म्यान्डेट नदिएको बताएका छन्। उनले आफू म्यान्डेट अनुसार आएको बताए। उनले भने जनताले हामीलाई प्रतिपक्षमा बसेर प्रश्न गर्ने म्यान्डेट दिएकाले म्यान्डेट अनुसार काम गर्नेछौँ। सञ्चारकर्मीले देशका लागि राम्रो काम गर्न रासोपाले सरकारमा बोलाए सहभागी हुने कि नहुने भनी राखेको जिज्ञासामा उनले सरकारमा सहभागी नहुने स्पष्ट पारे। उनले राम्रो काम गर्नेलाई श्रम संस्कृति पार्टीको सधैँ साथ र सहयोग हुने बताए। उनले भने, हामी राम्रो कामलाई साथ दिन्छौँ, नराम्रो कामको सधैँ विरोध गर्छौँ। उनले रासोपाबाट बालेन नभई रवि लामिछाने प्रधानमन्त्री बन्नुपर्ने कुरा आज पनि दोहोऱ्याए। सञ्चारकर्मीले राखेको जिज्ञासामा उनले प्रतिपक्षले उठाएको प्रश्नको उत्तर दिन सक्ने मानिस मात्रै प्रधानमन्त्री हुनुपर्ने बताए। उनले भने, प्रतिपक्षले सोधेको प्रश्नको उत्तर समय दिएर दिनुपर्छ। उनले श्रम संस्कृति पार्टीलाई अहिले जनताले प्रश्न गर्ने ठाउँमा पुर्याएको बताए। उनले भने, हामीले प्रतिपक्षमा बसेर प्रश्न गर्छौँ, हामीले गरेको प्रश्नको उत्तर समय दिएर दिन सक्ने मान्छे प्रधानमन्त्री हुनुपर्छ भनेको हो। उनले चुनाव अगाडि आफू प्रधानमन्त्री हुन्छु भनेका विषयमा पनि स्पष्ट पारे। उनले भने, केपी ओलीले पनि भनेको हो, गगन थापाले पनि भनेको हो, कुलमानजीले पनि भनेको हो, हर्क साम्पाङले पनि प्रधानमन्त्री बन्छु भनेर भनेको हो। अहिले जनताको मतभन्दा हर्क साम्पाङको बोली ठुलो नभएको बताए। उनले भने, जनताले प्रधानमन्त्री बनाउने मत दिएनन्, मेरो बोलीले प्रधानमन्त्री हुने कुरो भएन। उनले लहर र लहरमा आफूहरूलाई जनताले मत नदिएको बताए। उनले भने, हामीलाई किन प्रधानमन्त्री बनाउने मत आएन त्यो जनतालाई नै सोध्नुपर्छ। उनले जनताभन्दा माथि आफू नरहेको प्रतिक्रिया दिए। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले जेनजी आन्दोलनको छानबिन गर्न बनेको जाँचबुझ आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गरेका छन्। पार्टी केन्द्रीय कार्यसमिति बैठकलाई सम्बोधन गर्ने क्रममा उनले सार्वजनिक भए लगत्तै उक्त प्रतिवेदन कार्यान्वयन पनि हुनुपर्ने बताए। त्यो प्रतिवेदन तत्काल सार्वजनिक होस्, त्यो प्रतिवेदन अनुसार कार्यान्वयन पनि होस्, थापाले भनेका छन्। जसले गल्ती गरेको छ उसले सजाय पाउने अवस्था बनोस्। साथै उनले बिना पूर्वाग्रह प्रतिवेदन कार्यान्वयन गर्ने कुरा अघि बढोस् भन्ने विषयमा आफ्नो पार्टी स्पष्ट अडान राखेको जानकारी दिए। त्यसैगरी सभापति गगन थापाले अहिले चर्चामा रहेका भ्रष्टाचारहरूको सबै काण्डहरूको छलफल हुनुपर्ने पनि बताएका छन्। उनले पार्टीका पूर्व सभापति शेरबहादुर देउबा निवासलाई संकेत गर्दै भने, यी बाहेक भदौ 24 गते नेताको घरमा भेटिएको र जलेको पैसा बारेमा पनि अनुसन्धान हुनुपर्छ। त्यसैगरी गगन थापाले निवर्तमान सभापति शेरबहादुर देउबाले प्रतिनिधि सभा निर्वाचनमा मत नमागेको र मतदान नगरेको विषयमा असन्तुष्टि जनाएका छन्। एउटा क्षेत्रमा 5 र 6 पटक उम्मेद्वार भएको नेता मसँग असन्तुष्टि होला, तर त्यही क्षेत्रमा आफू उम्मेद्वार बन्दै गर्दा झोला बोकेर हिँडेको साथी उम्मेद्वार बन्दै गर्दा एकपटक निर्वाचन क्षेत्रमा टेक्नु पर्दैन। सभापति थापाले भने, त्यो निर्वाचन क्षेत्रमा एकपटक मत माग्नु पर्दैन, उम्मेद्वारको पक्षमा मत मागिदिनु पर्ने कर्तव्य होइन, त्यो मैले सम्झाउनु पर्ने हो। उनले देउबाको नाम भने लिएनन्। यसबारेमा आफूले पूर्वाग्रह नराख्ने र पार्टीको अनुशासन समितिले आफ्नो ढङ्गले काम गर्ने सभापति थापाले बताए। सुर्खेतकी 16 वर्षीय एनिसा विकको बलात्कारपछि हत्या घटनामा काठमाडौँबाट गएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आफ्नो प्राविधिक जाँच पूरा गरेको छ। सीआईबीका वरिष्ठ उपरीक्षक शिवकुमारी श्रेष्ठले मंगलबार र बुधबार नै जाँच प्रतिवेदन सुर्खेत पठाउने तयारी गरिरहेको जानकारी दिए। त्यो घटनामा प्राविधिक जाँच गर्न सुर्खेत गएको हाम्रो टोली हिजै फर्किसकेको छ। उनले हामीसँग भने, अब आज वा भोलि नै प्रतिवेदन सुर्खेत पठाउने तयारी छ। सीआईबी टोलीले आफ्नो प्राविधिक जाँचका क्रममा मोबाइल डेटा, घटनाक्रमको समय अवधि र अन्य प्राविधिक पाटोमा सूक्ष्म अनुसन्धान गरेको उनले जानकारी पनि दिए। सीआईबीबाट इन्सपेक्टर नेतृत्वको टोली अनुसन्धान गर्न फागुन 29 गते सुर्खेत पुगेको थियो। वीरेन्द्रनगर नगरपालिकाको जनजागरण सामुदायिक वनमा फागुन 23 गते मृत फेला परेकी एनिसाको बलात्कारपछि उच्च रक्तस्रावका कारण मृत्यु भएको फरेन्सिक रिपोर्टबाट पुष्टि भएको प्रहरीले जनाएको छ। यसमा थप प्राविधिक जाँच गर्न सीआईबी टोली सुर्खेत गएको हो। जिल्ला प्रहरी कार्यालय सुर्खेतले पनि यो घटनामा छुट्टै टोली बनाएर अनुसन्धान गरिरहेको छ। उक्त अनुसन्धान पनि लगभग सकिएको सुर्खेतका एसपी सुधीर राज शर्माले जानकारी दिए। उनका अनुसार सीआईबी प्रतिवेदन र केन्द्रीय विधि विज्ञान प्रयोगशालाको रिपोर्ट आउन साथ अनुसन्धान टुङ्गिन्छ। यद्यपि एनिसा हत्या प्रकरणमा सीआईबीको रिपोर्ट आज वा भोलि नै फाइनल हुने भएको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा जनताले परिवर्तनको पक्षमा मत दिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र श्रम संस्कृति पार्टीले विजय हासिल गर्दा कम्युनिस्ट नामधारी विभिन्न पार्टी मात्र होइन, परम्परागत दलहरू कङ्ग्रेस र मधेसवादीहरूको पनि लज्जास्पद पराजय भएको छ। प्राप्त जनमत र नयाँ दुई पार्टीको उदयलाई लिएर विभिन्न टीका टिप्पणी भइरहेकी छन् भने अर्कोतिर अब नेपालका वामपन्थी भनिएका दलहरूको पुनर्गठन कसरी सम्भव छ, उनीहरू पुरानी अवस्थामा फर्किन सक्छन् कि पतन रोकिँदैन, यो विषयमा पनि चर्चा र बहस जारी छ। कम्युनिस्ट पार्टीहरूमध्ये नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा मात्रै संसदमा पुगेका छन्। ती पार्टी तेस्रो र चौथो स्थानमा छन्। अरू कम्युनिस्ट पार्टीहरूको अवस्था भने दयनीय बनेको छ। यद्यपि एमाले र नेकपाले पनि विगतको तुलनामा आधा जसो जनमत गुमाएका छन्। निर्वाचन सम्पन्न भएपछि नेपाली कम्युनिस्ट पार्टी संयुक्तका अध्यक्ष घनश्याम भूषालले सार्वजनिक रूपमा एउटै स्ट्याटस लेखे। उनको स्ट्याटसको शीर्षक नै कसरी बाँच्छ कम्युनिस्ट पार्टी भन्ने प्रश्नबाट सुरु भएको थियो। यद्यपि अहिले लाजमर्दो जनमत आउँदा पनि शीर्ष नेता जिम्मेवारी लिन तयार छैनन्। त्यसकारण नेकपा एमाले माओवादीसँगै अन्य पार्टीभित्र पनि झैझगडा भइरहेको छ। भित्रभित्रै मनमुटाव बढेको छ र पार्टी नेतृत्व परिवर्तन गर्नुपर्ने चर्को आवाज पनि उठिरहेको छ। विशेष महाधिवेशनको विरोधमा वक्तव्य निकाल्ने नेपाली कंग्रेसका तीन प्रदेश सभापति वर्तमान कार्यसमिति बैठकमा उपस्थित भएका छन्। विशेष महाधिवेशनको विपक्षमा वक्तव्य निकालेका कोशी प्रदेशका सभापति उद्धव थापा, बागमती प्रदेशका सभापति इन्द्र बानिया र मधेस प्रदेशका सभापति कृष्ण यादव जारी केन्द्रीय समिति बैठकमा उपस्थित भएका हुन्। बागमती प्रदेश सभापति बानिया र मधेस प्रदेश सभापति यादव हालवाला मुख्यमन्त्री पनि हुन्। विशेष महाधिवेशनको बेलामा नै गण्डकी प्रदेश सभापति शुक्रराज शर्मा र लुम्बिनी प्रदेश सभापति अमरसिंह पुनले कित्ता क्लियर गरेका थिए। कोशी प्रदेशका सभापति थापा शुक्रबार र आइतबार उपसभापति विश्वप्रकाश शर्माको सभापतित्वमा बसेको बैठकमा सहभागी भएर धारणा राखेका थिए भने बागमती प्रदेश सभापति बानिया र मधेस प्रदेश सभापति यादव मंगलबारदेखि सुरु भएको बैठकमा सहभागी छन्। बैठकमा कर्णाली प्रदेश सभापति ललित जङ शाही र सुदूरपश्चिम प्रदेश सभापति वीरबहादुर बलायर भने उपस्थित भएका छैनन्। पूर्व सभापति शेरबहादुर देउवा पक्षले अदालतमा विचाराधीन पार्टीको आधिकारिकता सम्बन्धी मुद्दाको फैसला नभई कंग्रेसको नियमित महाधिवेशन गर्न नहुने बताएको छ। विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्यसमितिले नियमित महाधिवेशनको कार्यतालिका सार्वजनिक गरेकै दिन मंगलबार देउवा पक्षका नेता श्यामकुमार घिमिरेले पार्टीको आधिकारिकता सम्बन्धी सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको फैसला नभई नियमित महाधिवेशनमा जाने पक्षमा आफूहरू नरहेको प्रतिक्रिया दिएका हुन्। नेपाली कंग्रेसका निवर्तमान सांसद समेत रहेका घिमिरेले अदालतको फैसलापछि जुन पक्षले आधिकारिकता पाए पनि नियमित महाधिवेशन सम्पन्न गरेर अघि बढ्नुपर्ने जिकिर गरे। उनले कंग्रेसका दुवै पक्ष एक भएर अघि बढ्नुको विकल्प नरहेको समेत बताए। नेता घिमिरेले नेपाली कंग्रेसका आधिकारिकता सम्बन्धी मुद्दाको छिटो फैसला गर्न पनि सर्वोच्च अदालतलाई दबाब दिए। नेता घिमिरेले सर्वोच्च अदालतले जनतामाथिको विश्वास आर्जन गर्न पनि सो मुद्दाको फैसला तत्काल गर्न गरेर अघि बढ्नुको विकल्प नरहेको समेत बताए। उनले देउबालाई व्यवस्था गरेर जाँदा निर्वाचनमा नेपाली कंग्रेसले लज्जास्पद हार बेहोर्नु परेको आरोप समेत लगाए। रविन्द्र मिश्रले नेपाली कंग्रेसको वर्तमान नेतृत्वप्रति लक्षित गर्दै सामाजिक सञ्जालमा कटाक्ष गरेका छन्। मिश्रले पार्टी सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्माको तस्बिरसँगै कंग्रेसको वैचारिक यात्रामाथि प्रश्न उठाएका हुन्। उनले आफ्नै स्ट्याटसमा विश्वेश्वर प्रसाद कोइराला बीपीको विचारधारामा फर्किनुपर्ने संकेत गरेका छन्। मिश्रले पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला बीपीको कार्यशैली हुँदै अहिले पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक धारसँग कंग्रेस नजिकै गएको टिप्पणी गरेका छन्। गगन थापा र विश्वप्रकाश शर्मा जस्ता नेताहरूले चाहेमा कंग्रेसलाई जीपी प्रचण्ड पथबाट पुनः बीपी पथमा फर्काएर पार्टी र देशको राजनीतिलाई सही दिशामा लैजान सक्ने मिश्रले बताए। मिश्रले व्यङ्ग्यात्मक शैलीमा लेखेका छन्, यदि त्यसो भएन भने प्रचण्ड पथमा हिँड्ने नयाँ ट्रेन बजारमा आइसकेको छ, त्यही बाटोमा हिँड्न जनताले पुरानो थोत्रो ट्रेन किन चढ्ने भन्दै उनले व्यङ्ग्य गरेका छन्। जेनजी आन्दोलनका अगुवा एवं राष्ट्रिय स्वतन्त्र पार्टीका समानुपातिक सांसद पुरुषोत्तम यादव भारत पुगेका छन्। भारत उत्तर प्रदेशको नोएडामा रहेको शारदा युनिभर्सिटीमा अध्ययनका लागि नाम लेखाउन उनी त्यहाँ पुगेका हुन्। सोही कलेजबाट ब्याचलर अध्ययन गरेका सांसद यादव एमबीए भर्नाका लागि त्यहाँ गएका हुन्। नेपालमा मन्त्री परिषद गठन हुने चर्चा चलिरहेका बेलामा उनी भारत गएपछि यहाँ विभिन्न टीका टिप्पणी सुरु भएको छ। उनले भने, म सांसदमा शपथ लिएपछि आउजाउमा विभिन्न प्रोटोकलको समस्या हुने भनेर नै हतार हतारमा यहाँ आएको हुँ। एमबीएमा नाम दर्ता गराएर फर्किने छु, क्लास अनलाइन नै हुन्छ, नाम दर्ता गराएर सिधै नेपाल फर्किने उनले बताए। कसैसँग कुनै पनि प्रकारको भेटघाट नरहेको बताउँदै उनले आफू भारतमै पढे लेखेका कारण केही साथीभाइ तथा प्राध्यापकहरूसँग भने भेटघाट भए पनि कुनै राजनीतिक भेट नहुने उल्लेख गरे। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको आयु लगभग सकिएको छ। 2 दिनपछि उनले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहलाई सत्ता हस्तान्तरण गर्दैछिन्। मध्यावधि निर्वाचन गराउने प्रयोजनका लागि गठित सरकार आफ्नो जिम्मेवारी पूरा गरेर निवृत्त हुन लागेको हो। संविधानगत निर्वाचनपछि नयाँ सरकार गठन गर्न हालवाला प्रधानमन्त्रीले राजीनामा दिइराख्नु पर्दैन। चैत 13मा नयाँ प्रधानमन्त्रीका रूपमा बालेनले शपथ ग्रहण गरेसँगै कार्की स्वतः निवर्तमान बन्नेछिन्। सरकारको कार्यकाल अब 2 दिन मात्रै बाँकी छँदा अन्तिम मन्त्री परिषदको बैठक कहिले बस्छ भन्ने जिज्ञासा कतिपयलाई हुन सक्छ, तर प्रधानमन्त्री कार्कीले अब मन्त्री परिषदको बैठक बोलाउने तयारी अहिलेसम्म गरेकी छैनन्। अघिल्लो मन्त्री परिषद बैठकमा नै उनले यो अन्तिम हुन सक्ने जनाउ मन्त्रीहरूलाई गरेकी थिइन्। वन तथा वातावरण मन्त्री माधव चौलागाईले मन्त्री परिषदको बैठक अब सम्भवतः नबस्ने बताए। चैत 1 गते बसेको बैठकमा प्रधानमन्त्रीज्यूले यही नै अन्तिम हुन सक्छ भन्नुभएको थियो। हामी सामूहिक फोटो खिचाएर छुट्टिएका थियौँ, उनले भने। त्यस बेलामा खिचिएको फोटो सार्वजनिक भने गरिएको छैन, अन्तिम दिन मात्रै सार्वजनिक गर्ने निर्देशन रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार रामबहादुर रावलले अब कुनै पनि आकस्मिक परिस्थिति आइपरेको खण्डमा बाहेक मन्त्री परिषद बैठक नबस्ने बताए।
विशेष अदालतले भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको आरोप लागेका सहसचिव झलकराम अधिकारीसँग 25 लाख रुपैयाँ धरोटी माग गरेको छ। विशेष अदालतका अध्यक्ष सुदर्शनदेव भट्ट र सदस्यहरू हेमन्त रावल र उमेश कोइरालाको इजलासले उनीहरूसँग 25 लाख धरोटी मागेको हो। अधिकारीमाथि अख्तियारले 70 लाख रुपैयाँ घुस लिएको आरोपमा भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको मुद्दा चलाएको थियो। विशेष अदालतमा मुद्दा दायर भएसँगै अधिकारी निलम्बनमा परेका छन्। नेपाल पानी उद्योग महासंघले जार तथा बोतलको पानीको मूल्य समायोजन गर्न र कच्चा पदार्थ आयातमा सहजीकरण गरिदिन सरकारसँग माग गरेको छ। महासंघले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक रोशन गेवालीलाई पत्र बुझाउँदै अन्तर्राष्ट्रिय युद्ध र कच्चा पदार्थको चरम अभावका कारण उद्योग सञ्चालनमै गम्भीर चुनौती थपिएको जनाएको हो। महासंघका अध्यक्ष विक्रम लिम्बू चेम्जोङद्वारा हस्ताक्षरित पत्रमा 3 महिनादेखि प्रतित पत्र एलसी नखुलेको र कच्चा पदार्थ मजदात सकिन लागेको भन्दै तत्कालीन एलसी खोली सामान आयातमा सहजीकरण गरिदिन समेत सरकारको ध्यानाकर्षण गराइएको छ। पत्रमा उल्लेख भएअनुसार फागुन दोस्रो सातादेखि अमेरिका, इजरायल र इरानबीच चलिरहेको युद्धका कारण पश्चिम एसियामा तनाव जारी नै छ। यसले गर्दा विश्व बजारमा कच्चा तेल, क्रुड पेट्रोलियमको चरम अभाव भएको छ भने विशेष गरी ओमान, इरान र युएई जस्ता देशहरूसँग जोडिएको रणनीतिक समुद्री मार्ग स्ट्रेट अफ होर्मुज नाका बन्द हुँदा नेपालका पानी उद्योग प्रत्यक्ष मारमा परेका छन्। पानी प्याकिङ गर्न प्रयोग हुने बोतल, बिर्को, क्याप, लेबल, प्लास्टिक रोल र दानाको आपूर्ति व्यवस्थापन पूर्ण रूपमा प्रभावित भएको छ। कच्चा पदार्थ आयातका लागि 3 महिनादेखि एलसी नखुल्दा देशका सातैवटै प्रदेशमा कच्चा पदार्थ मौजदात नगण्य मात्रामा रहेको महासंघले जनाएको छ। महासंघले विभागलाई बुझाएको विस्तृत लागत विवरण अनुसार हाल काठमाडौँ उपत्यकामा 1 लिटर प्रशोधित पानीको खुद्रा मूल्य 16 रुपैयाँ कायम रहे पनि उत्पादन लागत नै त्योभन्दा बढी पर्न गएको छ। यद्यपि पानी उद्योग सङ्कटमा रहेका छन् भने कच्चा पदार्थ सकिएपछि एलसी खोल्न र मूल्य बढाउन पनि माग गरिएको छ। नवनिर्वाचित सांसदहरूको पद तथा गोपनीयताको शपथ आगामी चैत 12 गते दिउँसो 2 बजे हुने तय भएको छ। शपथ ग्रहणका लागि सिंहदरबार स्थित निर्माणाधीन संघीय संसद भवनको बहुद्देश्यीय सभाकक्ष तम तयार रहेको छ। यद्यपि मातृभाषामा कुन कुन व्यक्तिहरूले शपथ लिँदैछन् त? दर्शक महानुभावहरू, मातृभाषामा शपथ लिने सांसदहरू यस प्रकार छन्। नम्बर 1, मैथिली भाषामा शपथ लिने सांसदहरू उज्जवल कुमार झा, दीपक कुमार शाह महोत्तरी, दीपक कुमार शाह सुनसरी, प्रमोद कुमार महतो, मातृका प्रसाद यादव, सीताराम शाह, अङ्किता ठाकुर, मनिष झा, निशा मेहता, आशा झा, रामजी यादव, शम्भु कुमार यादव, शाहजहान खातुन, तपेश्वर यादव। नम्बर 2, नेपाली भाषा नेवारी, अनुष्का श्रेष्ठ, कुशल भक्त शाक्य, गङ्गालक्ष्मी अवाल, मदन कृष्ण श्रेष्ठ, रुकेश रञ्जित, विराज भक्त श्रेष्ठ। नम्बर 3, डोटेली भाषा आकृति अवस्थी, दीपक राज भौरा, हरिनादेवी कामी। नम्बर 4, भोजपुरी भाषा कन्हैया बनिया, बुद्धि प्रसाद पन्त, रविन्द्र कुमार पटेल। नम्बर 5, थारू भाषा गीता चौधरी, प्रमिला कुमारी गच्छदार, अशोक कुमार चौधरी, अमरकान्त चौधरी, सुरेन्द्र चौधरी। नम्बर 6, राणा थारू भाषा कृपाराम राणा। नम्बर 7, संस्कृत भाषा खुशबु ओली। नम्बर 8, मगही भाषा जोगकुमार बरबरिया यादव, राजकिशोर यादव। नम्बर 9, अवधि भाषा मोहम्मद इस्तियाक राई। 10, बान्तावा भाषा ध्रुवराज राई। 11, तामाङ भाषा परशुराम तामाङ। 12, बझाङ्गी भाषा ऐनबहादुर महर। 13, कटरिया थारू करिश्मा कटरिया। नम्बर 14, बजिका भाषा नीतिमा भण्डारी कार्की राजेश कुमार चौधरी। नम्बर 15, निष्कल राई चामलिङ भाषा। नम्बर 16, छन्त्याल भाषा गङ्गा छन्त्याल। नम्बर 17मा मगर खाम भाषामा रेणुका काउचा रहेका छन्। यी सबै सांसदहरूले आफ्नो भाषामा शपथ लिने भएका छन्। इरानी सेनाको कब्जामा रहेका 33 वर्षीय अमृत झाको सकुशल रिहाईका लागि पहल गरिदिन उनको परिवारले सरकारसँग आग्रह गरेको छ। उदयपुरको त्रियुगा नगरपालिका 11 का 33 वर्षीय अमृत झा इरानको ब्ल्याक सी मरिन एसएलसी कम्पनीमा कार्यरत थिए। उनी पानी जहाजका चालकको भूमिकामा छन्। दुबईबाट इरानतर्फ इन्धन लिन गएको र उताबाट फर्किने क्रममा उनलाई इरानी सेनाले बठदर अब्बासबाट पक्राउ गरेको अमृतकी दिदी पूजा झाले बताइन्। अमृतलाई हाल स्ट्रेट अफ हर्मुज नजिक इरानको सुरक्षा निकायद्वारा पक्राउ परेका भन्ने जानकारी प्राप्त भएको पूजाको भनाइ छ। परराष्ट्र मन्त्रालयको कन्सुलर विभागमा दिएको निवेदनमा अमृतलाई बठदर अब्बास कारागारमा राखिएको दावी गरिएको छ। अमृत झाका आफन्तले सोमबार यही विषयलाई लिएर परराष्ट्र मन्त्री बालानन्द शर्मा र सचिव अमृत बहादुर राईसँग समेत भेटवार्ता गरेका थिए। भारतमा निष्क्रिय इच्छा मृत्युका लागि अनुमति पाउने पहिलो व्यक्ति हरीश नारायणको मंगलबार दिल्लीको एम्समा निधन भएको छ। 11 मार्चमा भारतको सर्वोच्च अदालतले फैसला सुनाउँदै हरीशलाई निष्क्रिय इच्छा मृत्युको अनुमति दिएको थियो। पीटीआईका अनुसार 31 वर्षीय हरीश सन् 2013 देखि कोमामा थिए। उनलाई मार्च 14मा गाजियाबाद स्थित उनको घरबाट एम्सको doctor BR Ambedkar institute Rotary cancer अस्पतालको प्यालिएटिभ केयर युनिटमा राखिएको थियो। हरीश पन्जाब विश्वविद्यालयमा बिकेटका विद्यार्थी पनि थिए। सन् 2013मा उनी चौथो तल्लाको बाल्कोनीबाट खसेका थिए, जसका कारण उनको टाउकोमा गम्भीर चोट लागेको थियो। सोही समयदेखि उनी कोमामा थिए। उनलाई कृत्रिम पोषण र बेला बेलामा अक्सिजन सपोर्ट दिएर राखिएको थियो। हरिश राणाका बुवाका अनुसार भारतमा पहिलोपटक सर्वोच्च अदालतले उनलाई स्वैच्छिक मृत्युको अनुमति दिएको थियो। सर्लाहीकी 30 वर्षीय दीप्ति पोखरेलको भारतीय नागरिकसँगको व्यक्तिगत हिमचिम अन्ततः आर्थिक अपराधमा रूपान्तरण भएको छ। स्रोत नखुलेको 15,30,000 रुपियाँसहित पक्राउ परेकी उनी ललितपुरको एकान्त कुना बस्ने 41 वर्षीय भारतीय नागरिक प्रवेश अलीसँग मिलेर क्रिप्टो कारोबारमा संलग्न रहेको खुलेको छ। काठमाडौँका प्रहरी प्रवक्ता एसपी पवन भट्टराईका अनुसार उनीहरूको गिरोहले 4 वर्षमा 1 अर्ब 36 करोड 80 लाख 45 हजारभन्दा बढीको क्रिप्टो कारोबार गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको अनुसन्धानपछि पक्राउ परेको उक्त गिरोहलाई अहिले जिल्ला प्रहरी परिसर भद्रकालीको हिरासतमा राखेर थप अनुसन्धान भइरहेको छ। सुरुमा दीप्तिलाई पक्राउ गरेको प्रहरीले पछि 41 वर्षीय भारतीय प्रवेश अली सहित बाँकीका नरेश रेउलेलाई पक्राउ गर्यो। अली केही वर्षदेखि काठमाडौँको लैनचौर स्थित सेराटन बिल्डिङ नामक मार्बल कम्पनी चलाउँदै आएका थिए। उनका करिब 300 कर्मचारीमध्ये दीप्ति एक थिइन्। उनले अलीका लागि क्रिप्टो कारोबारीको खोजी गर्ने गरेको र आर्थिक लाभ लिने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। प्रहरीले उनीहरूलाई चैत 8 गते सामाखुसीबाट पक्राउ गरेको हो। पश्चिम एसियामा बढ्दो सैन्य तनावले विश्व अर्थतन्त्रसँगै नेपालको वैदेशिक रोजगारी क्षेत्रमा गम्भीर प्रभाव पार्न थालेको छ। खाडी मुलुक इजरायल, जोर्डन, लेबनान, इरान र प्यालेस्टाइन जस्ता क्षेत्रमा लाखौं आप्रवासी श्रमिक कार्यरत छन्, जसमा 20 लाखभन्दा बढी नेपाली कामदार समावेश छन्। औपचारिक तथ्याङ्कमा 17 लाख नेपाली ती देशमा रहेको देखिए पनि अनौपचारिक रूपमा बसिरहेका समेत जोड्दा 20 लाख जति भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। ती देशमा चर्किएको युद्ध र अस्थिरताले नेपाली श्रमिकको रोजगारी, आम्दानी र सुरक्षामा प्रत्यक्ष असर देखिन थालेको छ। वैदेशिक रोजगार विभागको आर्थिक वर्ष 2081-82 को तथ्याङ्क अनुसार 8,39,266 जनाले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएका थिए। उक्त तथ्याङ्क आधार मान्दा दैनिक 2,299 नेपाली वैदेशिक रोजगारीमा जाने गरेको देखिन्छ। गत वर्ष खाडी मुलुकमा 6 देश जहाँ हाल युद्धले प्रभाव पारेको छ, ती देशमा मात्रै दैनिक 1,773 जना गएका थिए। यसरी हेर्दा नेपालको प्रमुख श्रम गन्तव्य मानिएका देशमा भएको तनावले त्यस क्षेत्रको वैदेशिक रोजगारीका लागि प्रत्यक्ष असर गर्ने देखिएको छ। पश्चिम एसिया तनावमा वैदेशिक रोजगारी रोकिने डर बढेको छ भने जोखिममा 20 लाख भन्दा बढी नेपाली रहेका छन्। विराटनगरको दक्षिणी क्षेत्रमा एकजनाको शव फेला परेको छ। मंगलबार बेलुका विराटनगर महानगरपालिका 17 स्थित वडा कार्यालय र छाला उद्योग नजिकै रहेको कलभट मुनि शव फेला परेको हो। मोरङ प्रहरीका सूचना अधिकारी डीएसपी लीलाराज लामिछानेका अनुसार कलभटको पुलमुनि साँझमा कपडाले बेरेर फ्यालेको अवस्थामा शव भेटिएको हो। खाल्डोबाट शव निकाल्ने प्रयास भइरहेको उनले बताए। बाहिरबाट हेर्दा महिलाको शव जस्तो देखिन्छ, डीएसपी लामिछानेले भने, तर पहिचान खुलेको छैन, अनुसन्धान जारी नै छ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रयोग नभएको करिब 40% मतपत्र धुल्याइनी भएको छ। प्रतिनिधि सभा निर्वाचनमा 59% मत खसेकाले पहिलो हुने निर्वाचित अथवा पहिलो निर्वाचित हुने प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणालीका लागि छापिएका 40% मतपत्र प्रयोगविहीन भएका छन्। निर्वाचनका लागि कुल 1,89,03,669 मतदाता रहेकामा आयोगले दुवै प्रणालीका लागि मतदाता संख्यामा 7% बढी हुने गरी जनक शिक्षा सामग्री केन्द्र मार्फत मतपत्र छपाई गरेको थियो। आयोगले प्रत्यक्षतर्फ 2,03,23,000 र समानुपातिकतर्फ 2,08,43,000 गरी 4,11,43,000 मतपत्र छपाई गरी सम्बन्धित निर्वाचन क्षेत्रमा ढुवानी गरेको थियो। आयोगका अनुसार पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ 1,11,68,032 मतदान भएको र त्यसमध्ये 1,05,09,017 94.55% मत सदर भएको छ। त्यस्तै समानुपातिक निर्वाचन प्रणालीतर्फ 1,12,80,617 मतदान भएकोमा 1,08,35,025 मत सदर भएको थियो। यद्यपि निर्वाचनमा प्रयोग नभएका 40% मतपत्र भने धुल्याइनी भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफूलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फोन गरेर कुराकानी भएको बताएका छन्। पश्चिम एसियाको अवस्थाबारेमा आफूहरूबीच टेलिफोन कुराकानी भएको मोदीले फेसबुक मार्फत सार्वजनिक गरेका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पबाट फोन प्राप्त भएर पश्चिम एसियाको अवस्थाबारेमा उपयोगी विचार विमर्श भयो, मोदीले भनेका छन्। भारतले तनाव न्यूनीकरण र यथाशीघ्र शान्ति पुनर्स्थापनाको समर्थन गर्दछ। स्ट्रेट अफ हर्मुज खुला, सुरक्षित र सबैका लागि पहुँचयोग्य रहनु सम्पूर्ण विश्वका लागि अत्यन्त आवश्यक रहेको मोदीले बताएका छन्। शान्ति र स्थायित्वका प्रयासहरूबारेमा निरन्तर सम्पर्कमा रहने विषयमा पनि हामी सहमत भयौँ, मोदीले लेखेका छन्।
इजरायली रक्षा मन्त्री इजरायल काट्जले आफ्नो सेनाले लेबनानको ठूलो हिस्सा नियन्त्रणमा लिने घोषणा गरेका छन्। हिजबुल्लाह विरुद्ध अभियान चलाउन सहज होस् भनेर इजरायली सेनाले लेबनानको ठूलो भूमिमा कब्जा गर्न लागेको रक्षा मन्त्री काट्जले बताए। यस क्रममा इजरायली सेनाले लेबनानको लिटानी नदीसम्म इजरायलको भूमिबाट 30 किलोमिटर दूरसम्मको भूमिलाई आफ्नो सुरक्षा क्षेत्र बनाउने बताए। जबसम्म उत्तरी इजरायल सुरक्षित हुन्न तबसम्म विस्थापित जनता आफ्नो घरमा फिर्ता जान सक्ने छैनन् काट्जले भनेका छन्। यस्तै उनले हिजबुल्लाहको आवजावत र हतियार ओसार पसारमा प्रयोग हुने 5 पुल ध्वस्त गरेको पनि बताएका छन्। इरान समर्थित प्रोक्सी समूह मानिने लेबनानको हिजबुल्लाहसँग इजरायलले लामो समयदेखि तनाव झेल्दै आएको छ। पछिल्लो समय हिजबुल्लाहले इरानमा रकेट प्रहार गरेपछि इजरायलले नयाँ घोषणा गरेको हो। फिल्म तेल भिसाका निर्माता शिवराज कार्की पक्राउ परेका छन्। उनलाई वैदेशिक रोजगार सम्बन्धी कसुर मुद्दामा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले स्वयम्भूबाट पक्राउ गरेको हो। वैदेशिक रोजगारीमा पठाइदिन्छु भन्दै ठगी गरेको आरोपमा उनलाई पक्राउ गरिएको अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक मनोहर प्रसाद भट्टले जानकारी दिए। पक्राउ परेका कार्कीलाई थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको छ। सिन्धुलीको सुनकोशी गाउँपालिका 7 घर भएका कार्की विरुद्ध पासाङ नोर्बु तामाङ समेतका व्यक्तिले जाहेरी दिएका थिए। कार्की विरुद्ध वैदेशिक रोजगार ठगीमा 6वटा पक्राउ पुर्जी जारी भएको जनाइएको छ। उनले चाबहिलमा विगत 10 वर्षदेखि P&M innovation service नामको कन्सल्टेन्सी सञ्चालन गर्दै आएका थिए। प्रारम्भिक अनुसन्धानका क्रममा कार्कीले 250 जनालाई ठगी गरेको र 100 जनाभन्दा बढी पीडित प्रहरीको सम्पर्कमा आएको बताइएको छ। गत असार 24 गते प्रहरी वृत्त लैनचौरबाट बैंकिङ कसुरमा मुद्दा समेत दर्ता भएको थियो। कार्की विगत 3 महिनादेखि भारतको नयाँ दिल्ली स्थित पहाडगञ्जमा अन्नपूर्ण फास्ट फुड सञ्चालन गरेर बस्दै आएका थिए। उनीबाट भारतीय आधार कार्ड र प्यान कार्ड समेत बरामद भएको प्रहरीले जनाएको छ। पोखराको धनुष सहकारी ठगी आरोपमा 3 जना पक्राउ परेका छन्। पोखरा 9को नयाँ बजारमा कार्यालय रहेको सहकारीबाट 12 करोड 56 लाख रुपैयाँ हिनामिना भएको वित्तीय अध्ययनबाट खुलेको छ। कास्की प्रहरीले सहकारीका सचिव विराज सुवेदी, व्यवस्थापक जगत पौडेल र ऋण उपसमिति सदस्य कृष्णबहादुर जैसीलाई पक्राउ गरेको हो। वित्तीय विश्लेषकको प्रतिवेदन अनुसार सचिव सुवेदीले 2 करोड 25 लाख र व्यवस्थापक पौडेलले 1 करोड 25 लाख रुपैयाँ अपचलन गरेका छन्। यस्तै जैसीले ऋण उपसमितिमा रहँदा कृत्रिम खाता खडा गरी 82 लाख रुपैयाँ हिनामिना गरेको आरोप छ। प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयले अब उक्त प्रतिवेदन जिल्ला प्रहरी कार्यालयलाई बुझाएको हो। सोही आधारमा सोमबार जैसी पक्राउ परेका थिए भने बाँकी 2 जना मंगलबार पक्राउ परेका हुन्। उक्त सहकारीको रकम अपचलनमा 13 जनालाई प्रतिवादी बनाइएको छ। बैंकिङ कसुर मुद्दामा फरार एक महिला पक्राउ परेकी छन्। पक्राउ पर्नेमा दोलखा वैद्येश्वर गाउँपालिका 3 घर भई हाल काठमाडौँ महानगरपालिका 4 बस्ने 37 वर्षीय राधिका बस्नेत रहेकी छन्। बैंकिङ कसुर मुद्दामा काठमाडौँ जिल्ला अदालत बबरमहलबाट पक्राउ अनुमति लिएर फरार रहेकी बस्नेतलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरी टोलीले खोज तलास गर्ने क्रममा सोमबार काठमाडौँबाट नियन्त्रणमा लिएको हो। बस्नेत विरुद्ध विभिन्न निकायमा 6वटा बैंकिङ कसुरका मुद्दा दर्ता भएको पाइएको छ। जसमध्ये जिल्ला प्रहरी परिसर भद्रकालीमा 2, प्रहरी वृत्त बौद्धमा 3, प्रहरी वृत्त गौशालामा 1 र प्रहरी वृत्त सिंहदरबारमा 1 मुद्दा दर्ता छन्। उनीमाथि 60,90,000 रुपैयाँको बिगो माग गरिएको छ। त्यस्तै वैदेशिक रोजगार विभाग ताहाचलमा वैदेशिक रोजगार सम्बन्धी कसुरका 2वटा मुद्दा दर्ता रहेका छन्। ती मुद्दामा 19,25,000 रुपैयाँ ठगी गरेको उजुरी पनि परेको छ। बस्नेत विरुद्ध विभिन्न कसुरमा कुल 9वटा मुद्दा दर्ता भई 80,15,500 रुपैयाँ बिगो माग गरिएको प्रहरीले जनाएको छ। उनलाई थप अनुसन्धान तथा आवश्यक कारबाहीका लागि जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँ पठाइएको छ। आज कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ र बाँकी पहाडी र हिमाली भूभागमा आंशिक बादल लाग्नेछ र तराई भूभागमा मौसम मुख्यतया सफा रहनेछ। मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी र गण्डकी प्रदेशका पहाडी र हिमाली भूभागका थोरै स्थानहरू तथा बाँकी प्रदेशको पहाडी र हिमाली भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। आज राति सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ र तराई भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, गण्डकी र कर्णाली प्रदेशको हिमाली भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूलाई आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। तौल घटाउने कोसिसमा मानिसहरूले प्राय आफ्नो आहारमा ठूलो परिवर्तन गर्छन्। जङ्क फुडको सट्टामा बदाम, मखाना, डार्क चकलेट र स्मुदी जस्ता स्वस्थकर खानेकुरा खान थाल्छन्। झट्ट हेर्दा यो परिवर्तन ठिक हो जस्तो लाग्न सक्छ, तर यही खानेकुरा प्राय तौल घटाउने यात्रामा बाधा बनिदिन्छ। स्वस्थ खाना भन्नुको अर्थ क्यालोरी रहित हुँदैन भन्ने हुन्न। सन्तुलन र बुझाइ बिना सेवन गरियो भने तौल घटाउनुको सट्टा यसले उल्टो तौल बढाउन सक्छ।
खानाको मात्रा नियन्त्रण गर्नुलाई व्यवस्था गर्नु। स्वस्थ खानाको कुरा गर्दा सबैभन्दा ठुलो गल्ती भनेको मात्रा नियन्त्रणमा ध्यान नदिनु हो। बदाम, काजु र ओखर जस्ता ड्राई फ्रुटहरू शरीरका लागि लाभदायक हुन्छन्, तर तिनीहरूमा क्यालोरी पनि उच्च मात्रामा हुन्छ। यदि तपाईँले मात्रामा ध्यान नदिई दिनमा धेरै पटक यसलाई खानुभयो भने क्यालोरी सेवन द्रुत रूपमा बढ्छ, जसले तौल घटाउने प्रक्रियालाई ढिलो गर्न सक्छ। कम बोसो र चिनी रहित हुन्न भन्ने भ्रम। मानिसहरूले प्राय स्वस्थ ठानेर कम बोसो वा चिनी नभएको सामान धेरै खान्छन्। यद्यपि यी उत्पादनहरूमा प्राय थपिएको चिनी, कृत्रिम गुलियो र तिनीहरूको स्वाद बढाउने प्रिजर्भेटिभ्स हुन्छन्। यी तत्त्वहरूले शरीरमा इन्सुलिनको स्तरलाई असर गर्न सक्छन्, जसले गर्दा बोसो जम्मा हुने सम्भावना बढ्छ। तरल क्यालोरीको असर। स्मुदी प्याकेटमा आउने जुस वा ताजा फलफुलको जुस पनि प्राय नदेखिने क्यालोरीका स्रोत बन्छन्। फलफुलको जुस पिउँदा फाइबरको मात्रा कम हुन्छ र छिटो चिनी अवशेषित हुन्छ। यसले भोक लाग्न सक्छ र कुल क्यालोरी सेवन बढाउन सक्छ। सोच विचार नै नगरी खाने समस्या। टिभी हेर्दा वा काम गर्दा खाजा खानु एक सामान्य बानी हो। यस समयमा हामीले कति खाएका छौँ भन्ने हामीलाई थाहा हुँदैन। मखाना वा भुटीको खाजा निश्चित रूपमा स्वस्थकर हुन्छ, तर तिनीहरूलाई बढी खाँदा तौल बढ्न सक्छ। आफूले खाने खाजाले तौल घटाउन मद्दत गरोस् भन्ने तपाईँ चाहनुहुन्छ भने केही कुराहरू दिमागमा राख्नुपर्छ। खानेकुराको मात्रा नियन्त्रण गर्न सधैँ सानो कचौरामा हालेर खानुहोस्। प्रोटिनयुक्त र फाइबरयुक्त विकल्पहरू जस्तै भुटीको वा टुसा उमारेको चना खानुहोस्। खाजा खानुअघि एक गिलास पानी पिउनुहोस्, किनकि हामी प्राय झुक्किएर तिर्खालाई भोक ठान्ने भुल गर्छौँ। उचित जानकारी र सन्तुलित तरिकाले गरिएको स्वस्थ खाजाले मात्र वास्तविक फाइदा प्रदान गर्दछ। हवस् त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।